हरि 19 बजीको 19 बजीको कम्मरोमा डमरू चन्द्रमाको टिको। हरि 19 बजीको 19 बजीको कम्मरोमा डमरू चन्द्रमाको टिको। हरि कम्मरोमा डमरू चन्द्रमाको टिको। बोलिए श्री साम्ब सदाशिव भगवानको जय, स्वस्थानी व्रत कथाको जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज हामी स्वस्थानी व्रत कथाको 13औं अध्याय लिएर उपस्थित भएको छु। म धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवार मार्फत यो कथा प्रसारण हुँदै आइराखेको छ। जजनको कथा छुटेको छ, उहाँहरूले आजका दिनबाट एक अध्याय पर्यन्त श्रवण गर्दै आउन सक्नुहुनेछ। नियम र निष्ठापूर्वक रहेर जतन शक्ति उतन भक्ति गर्दै अगाडि बढ्नुहोला। जति बेला समय मिल्छ पवित्र भावनाले स्वस्थानी आमालाई प्रणाम गरेर हजुरहरूले युट्युब मार्फत वा विविध माध्यम मार्फत श्रवण गर्न सक्नुहुनेछ। आउनुहोस्, प्रेमपूर्वक प्रार्थना गरौँ, जसले गर्दा हाम्रा शुभ मनोकामनाहरू आमाले परिपूर्ण गरिदिनुहोस् भन्ने कामना गरौँ। ओम श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीमन्महागणाधिपतये नमः। श्री सरस्वती देव्यै नमः। श्री वेदव्यासाय नमः। ओम श्री गुरु चरणकमलेभ्यो नमो नमः। अथ त्रयोदशो अध्यायः। भगवान विष्णुले माता पार्वतीलाई स्वस्थानी व्रतको विधान उपदेश गर्नुभयो। अब त्रयोदश अध्यायमा कुमारजीले आज्ञा गर्दै भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी सहित भई अर्थात् साथीहरूसित मिलेर हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लाग्नुभयो। महिना दिन पूरा भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा ध्यान र जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछ। तारकासुरले के वरदान पाएको थियो भन्दा शिवजीको पुत्रबाट मात्र मेरो वध होस्, अरूबाट नहोस् भनेको थियो। कारण के त भन्दा शिवजी सतीको विरहमा बौलाहा जस्तै भएर हिँडेको देख्दा अब शिवले विवाह गर्नुहुन्न भनेर ठानेर मूर्खले यस प्रकारको वरदान मागेको थियो। अब देवताहरू पार्वतीको तपस्या देखेर आफ्नो कार्य सिद्ध हुने कुरामा प्रसन्न भएका छन्। देवताहरू भन्छन्, तिनै पार्वतीबाट जन्मेका कुमारले हाम्रो शत्रु तारकासुरलाई मारिदिनेछन् अनि हामी अमरावतीलाई प्राप्त गरी राज्य सुख भोगौला। फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकी त्रिनेत्र बन्द गरी केवल परब्रह्ममा चित्त लगाएर ठूलो कष्टले तपस्या गरिरहनु भएको छ। अतः महादेवलाई तपस्याबाट च्युत गराई अर्थात् तपस्याबाट बाहिर निकाली फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? उहाँको मनमा प्रेम जागोस्, संसारमा आउन मन लागोस्, त्यस्तो उपाय के छ भनेर विचार गरे। यति सुरराजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्नका लागि कामदेव बाहेक अरू कसैले सक्दैन। अतः कामदेवलाई गई श्री महादेवका हृदयमा कामबाण प्रहार गरेर आउन भन। यति महादेवको कथन सुनि देवेन्द्रले स्वीकार गरी कामदेवलाई डाक्न लगाई वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले इन्द्रलाई सोधे, मलाई के कति कामले डाक्नुभयो भनी सोधेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहनु भएको छ। महादेव बिना यो संसारको रक्षा कसले गर्ला? अतः तिमी त्यहाँ गई महादेवलाई काम बाण हानी फेरि काम क्रोध लोभ मोहमा तिमीले फर्काऊ। यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भनी आफ्नी पत्नी रति सहित भई उत्तरापन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी सुरराजको आज्ञाले कामबाण कानसम्म खिची मर्मस्थान ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उगारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदियो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गरिन्, हे प्रभो, यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामी दान दिनुहोस्। हे शम्भो, हजुर दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म कसरीले सकौँली? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवन दान दिएर मलाई खुसी तुल्याउनुहोस्, सन्तुष्ट पार्नुहोस्। रतिले त्यसरी स्तुति गरेको सुनि महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापरयुगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्ण रूपका तिनै भगवान विष्णुका अवतार कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानी घर जाऊ। यस्ता महादेवको आज्ञा भएको सुनि रतिले जो आज्ञा भनी शिवलाई दण्डवत प्रणाम गरी घर फिरिन्, आफ्नो स्थानमा आइन्। त्यसपछि महादेवले सती देवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मी श्री महादेव स्वामी पाऊ भनी नाना तीर्थ व्रत जप ध्यान आदि गरेको र विष्णु भगवानका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा वज्र लिई ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो त भन्दा सम्पूर्ण व्रत गरिसके हातमा अर्घ लिएर उनले भनिरहेकी थिइन्, हे ईश्वरी, निरञ्जन निराकार रूप हजुरलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि स्थिति संहार गर्ने पनि तिमी, पञ्च महाभूत र सत्व रज तम त्रिगुण पनि तिमी, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदिशक्ति पनि तिमी, काल स्वरूप पनि तिमी, आदि मध्य अन्त्य पनि तिमी, यस्ती अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी गर्न सकुली? मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी, हे देवराज, के कामले आउनुभयो, आज्ञा होस् भनिन्। र इन्द्र स्वरूप महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। महादेव स्वामी पाउन भनी यो व्रत गर्यौ, तर ती महादेव कस्ता छन् भने बौलाहा जस्ता महानिर्घिनी, नागका गहना लगाएका, बाघको छाला कमरमा बेरेका, भूत प्रेत प्रमथगण साथमा लिई बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज चाहिँ डुल्ने, अघोर मूर्ति भए शमशानमा बास गर्ने, तिमी भने यस्ती परम सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा हुँ, बरु मलाई स्वामी तुल्याई स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर। यति इन्द्रस्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती रिसले चुर भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, तैँले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यौ। अब म यो सहन सक्दिन, म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। र इन्द्रस्वरूप महादेव डराई, हे पार्वती, म इन्द्र होइन भनी आफ्नो दिव्य रूपको दर्शन दिनुभयो। म तिम्रो चरित्र हेर्न भनेर आएको हुँ, धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। बोले श्री ज्योति स्वरूप भगवान साम्ब सदाशिवको जय। पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग दण्डवत प्रणाम गरिन्। हे जगदीश्वर, मैले अनेक व्रत दान यज्ञ तप गरेँ, तैपनि हजुरको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनका लागि कन्यादान भएको छैन, अर्थात् तपाईँ मेरो स्वामी भइसक्नु भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। अनि श्री महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले महादेव आउनु भएको देखि आफ्नै पुत्रीले महादेव स्वामी पाउन लागि भनी बडो हर्ष मानी आफ्नो स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनी अरिहाए। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाका दिन लग्न ठहराई सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थित भई यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लाग्नुभयो। यतापट्टि अन्य ब्राह्मणहरू वेदपाठ गर्न लागे, अप्सराहरू नाचगान गर्न लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना वस्त्र अलंकार गहना पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री बनी पार्वती कन्यादान दिइएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनका पनि पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणि माणिक्य नाना प्रकारका रत्नहरू पहिराई वस्त्रहरू पहिराई सिँगारी राखेकी थिइन्। त्यसबेला पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मङ्गल गीत गरी हातमा जौतिल कुशले हिमालयले पार्वतीको हात समाती मेनकाले सुवर्णको कमण्डलुले अर्थात् सुनको कमण्डलुले जलको धारा दिई कन्यादानको संकल्प बढ्दा महादेवलाई सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्र गरेको काम अधुरो हुन्छ र शुभ कर्ममा फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूले भनेका छन्। भनेपछि अब गोत्र सोधियो यहाँ। हिमालयको यस्तो वचन सुनि महादेव केही पनि उत्तर दिन नसकी लाज मानी अधमुख गरिरहनुभयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रवृत्ति समस्त देवता यक्ष किन्नर गन्धर्व दैत्य नाग आदि कसैले पनि यो यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सतीदेवीका हाडको यन्त्र बनाई शिवगीत गाउँदै हिमालयका आइपुगेर सबै कुरा सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डका सृष्टि स्थिति संहारकर्ता हुनुहुन्छ, जो अहिले एउटा छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश र तीन रूपमा परिवर्तित हुने गर्दछन्। आदि पुरुष यिनै परमात्मा, यिनै शिव हुन्। यिनका माता पिता पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि यिनै, 33 कोटी देवताका माता पिता पनि यिनै, फेरि 14 भुवन भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै हुन्। अब सबैको मूल परमात्मा भगवान महादेव हुनुहुन्छ भनेपछि अब मूलको पनि मूल हुनै सक्दैन भनेर नारद मुनिले यस प्रकारले बताउँदै भन्नुहुन्छ। निरञ्जन निराकार पनि यिनै हुन्। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको हो, तपाई हामी कसरी गर्न सकौँला? अतः शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान दिनुहोस्। नारद मुनिको यति भनेको सुनि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नार, नाग आदिले नारद मुनिले सत्य भने भन्दै समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला पहिराइन् र तीनपल्ट प्रदक्षिणा गरी पाउमा ढोगिदिन्। हिमालयले पनि आएका जति सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई भोजन गराए, यथायोग्य दक्षिणा पनि दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, तिमी भाग्यमानी रहेछौ। सात द्वीप नवखण्डमा पनि हुन नसक्ने दुर्लभ छ। तिमी संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउन्नन्, उनीलाई ज्वाइँ रूपमा पायौ। हामी कृतार्थ भयौँ, तिमी कृतार्थ भयो। अब बिदा पाए आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणामा आएका सबैले यति भनेपछि हिमालयले आदरपूर्वक बिदा दिएर सबै आफ्ना आश्रमतर्फ जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां पार्वती विवाह वर्णनं नाम त्रयोदशो अध्याय। कति सुहायो, कति सुहायो शिवजीलाई पार्वती, कति सुहायो रे, कति सुहायो, कति सुहायो शिवजीलाई पार्वती, कति सुहायो। शिव पार्वती भगवानको जय। उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन तल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापह। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। बोले श्री स्वस्थानी परमेश्वरी को जय, शिव पार्वती भगवान को जय, श्री नारायण भगवान को जय, शिव पार्वती विवाह को जय, समस्त श्रोता वृन्दहरूको जय, समस्त नसुन्ने श्रोताहरूको पनि जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन धर्मको जय। ओम नमो पार्वती पतय। हर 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 महादेव शम्भो। दुःख हर, रोग हर, कष्ट हर, आपत्ति हर, हर हर महादेव शम्भो। सबैलाई जसरी माता पार्वतीलाई भगवान साम्ब सदा शिवजी अभिष्टपति प्राप्ति हुनुभएको थियो, त्यस्तै समस्त कुमारीहरूलाई त्यस्तै प्रकारले असल पतिको प्राप्ति होस् र समस्त कुमारहरूलाई असल पार्वती समान पत्नीको प्राप्ति होस् र सबैको जीवनमा दाम्पत्य सुख बढेर जाओस् भन्ने कामनाका साथमा भोलि हामी 14औं अध्यायको दिव्य प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। ओम नमः शिवाय, ओम नमः शिवाय।